स्कुलको नजिकको पोखरीमा गएर भ्याकुताको मुटु झिकेर राख्यौँ। त्यो दिनदेखि नै मलाई मेडिकल साइन्समै भनौँ न, सर्जरी मात्रै नभइकन ओभरअल मेडिकल साइन्समै इन्ट्रेस्ट भयो। मान्छेलाई मुटु कहाँ हुन्छ भन्ने थाहा छैन, मुटु रोगको त कुरै छोडिदिउँ, मुटु दुख्यो भन्दै आउने एपिग्यास्ट्रिक पेन अहिले पनि त्यो अवस्था छ, काठमाडौँमा पनि छ। अब जस्तो कार्डियोलोजीको विशेष गरी डायग्नोसिस प्लस अब इन्टरभेन्सनल कार्डियोलोजी पनि आयो अहिले होइन, त्यो पार्ट छ भने अब हामी चाहिँ सर्जनहरूको चाहिँ विशेष गरी अब चिरेरै अपरेसन गर्नेमै जाने भयो। हार्टको कुरा गर्दाखेरि प्रत्येक वर्ष 12-15 हजार मान्छेको अपरेसन हुनुपर्ने ठाउँमा जम्मा 2200को भइरहेछ भनेपछि त मुटु रोगको उपचारको कुरा गर्दाखेरि चाहिँ कार्डियोलोजी र इन्टरभेन्सनल कार्डियोलोजी मात्रै नभइकन अब एकचोटि कोही न कोही बिरामीलाई धेरै जसो त्यसमध्येबाट त अपरेसनमा जानुपर्ने अवस्था आउँछ। त्यो अवस्था आउँदाखेरि उहाँहरूले अहिले पनि रिफर गर्नुपर्ने अवस्था छ र त्यसले गर्दाखेरि मुटु रोगको पूर्ण रूपमा उपचारको लागि चाहिँ अपरेसनको फेसिलिटी पनि त्यहाँ हुन जरुरी छ। हरेक प्रदेशमा एउटा सेन्टर मुटु रोगको जुनमा चाहिँ सबै किसिमको फेसिलिटी भएको, कार्डियोलोजी, इन्टरनेसनल कार्डियोलोजी र कार्डियाक सर्जरी एउटा सेन्टर इस्टाब्लिस गर्ने भनेको, त्यसले गर्दाखेरि त्यो पोलिसी लेभलबाट त्यस्तो किसिमको डिसिजन हुन जरुरी छ जस्तो लाग्छ।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ, यहाँहरूलाई हार्दिक स्वागत छ।
नमस्कार।
म मनमोहन कार्डियक सेन्टरका youngest CTVS surgeon doctor Anil भट्टराईतर्फ लाग्छु। सबैभन्दा पहिला मेरो जिज्ञासा यहाँलाई, यो सर्जरीतर्फ तपाईँको इन्ट्रेस्ट कसरी जाग्यो?
धन्यवाद प्रश्नको लागि। अब यो धेरै इन्टरभ्यूमा मैले भन्ने गरेको थिएँ, 8 क्लासमा पढ्दाखेरि हाम्रो टिचरले चाहिँ मुटु यस्तो अङ्ग हो शरीरमा एउटा मात्रै हुन्छ भनेको ठिकै हो, किडनी दुईवटा हुन्छ, लिभर के अरे फोक्सो दुईवटा हुन्छ सबै, र यस्तो अङ्ग हो त्यो झिकेर बाहिर राख्यो भने चलिरहन्छ आफै भनेको। हुन पनि साँच्चै रहेछ, किनभने मुटुको आफ्नै ब्याट्री छ र आफ्नै तार छ, ब्याट्रीले करेन्ट निकाल्छ, मुटु चलिरहन्छ। र साँच्चै 8 क्लासमा पढ्दाखेरि हामी चाहिँ स्कुलको नजिकको पोखरीमा गएर भ्याकुताको मुटु झिकेर राख्यौँ। त्यो दिनदेखि नै मलाई मेडिकल साइन्समै भनौँ न, सर्जरी मात्रै नभइकन ओभरअल मेडिकल साइन्समै इन्ट्रेस्ट भयो र कालान्तरमा अहिले आएर मुटुकै डाक्टर हुन लेखाएको रहेछ।
यो कार्डियोलोजी र कार्डियाक सर्जरी अझ भास्कुलरलाई पनि जोडौँ, थोरासिक होला त भित्र पनि धेरै पार्ट होला।
हजुर,
तपाईँहरू बर र पिपल जस्तो होइन सम्बन्धको हिसाबले?
एक्ज्याक्टली। अब त्यो त एकअर्काको सपोर्ट बिना त त्यो सम्भव छैन होइन। अब जस्तो कार्डियोलोजीको विशेष गरी डायग्नोसिस प्लस अब इन्टरभेन्सनल कार्डियोलोजी पनि आयो अहिले होइन, त्यो पार्ट छ भने अब हामी चाहिँ सर्जनहरूको चाहिँ विशेष गरी अब चिरेरै अपरेसन गर्नेमै जाने भयो हार्टको कुरा गर्दाखेरि।
नेपालभरि हेर्दाखेरि काठमाडौँबाट यहाँहरूले के देख्नु भएको छ सर्जरीको मात्रै विषयलाई हेर्ने हो भने, र इन काठमाडौँ गभर्मेन्ट र प्राइभेट सेक्टरको डेभलपमेन्ट के छ?
इन जनरल तपाईँको अब वेस्टर्न स्ट्यान्डर्ड हेर्ने हो भनेदेखि चाहिँ हार्ट सेन्टरकै कुरा गऱ्यो भने एभ्री 1 मिलियन पपुलेसनमा एउटा हार्ट सेन्टर चाहिन्छ भन्ने कन्सेप्ट छ। त्यो हिसाबले चाहिँ नेपालको पपुलेसन एराउन्ड 30 मिलियन, त्यो भनेको लगभग 30वटा हार्ट सेन्टर नेपालमा चाहिन्छ अहिलेको अवस्थामा यदि वेस्टर्न स्ट्यान्डर्डलाई मेन्टेन गर्ने हो भने। र हामी कहाँ अहिले फुल फेजमा काम गर्ने अब काठमाडौँमै दुईवटा सेन्टर छन् र पार्सियली गर्ने अहिले जस्तो चितवन, बुटवल, धरान, पोखरामा केही हदसम्म मुटुको उपचारहरू भइरहेको छ, त्यो जुन चाहिँ इनफ छैन कन्ट्रीको लागि। र सर्जरीकै कुरा गर्ने हो भने लगभग आँकडाको हिसाबले वर्षमा 14-15 हजार मान्छेको अपरेसन हुनुपर्छ आजको दिनमा मुटुको, र अहिले भइरहेको छ लगभग 2200को। त्यसले गर्दाखेरि त काली लाग्दो अवस्था छ। र अब यो गभर्मेन्टको लागि चाहिँ आजकै दिनमा यो सबै सल्भ गर्न सजिलो पनि छैन। अब विभिन्न सब्सिडी प्रोग्रामहरू विभिन्न आइराखेका छन्, अब सेन्टरहरू खुल्दो अवस्थामा छन्।
जनशक्ति उत्पादन कार्यमा यहाँहरूको भूमिका कस्तो छ?
जनशक्ति उत्पादनमा जस्तो अहिले चाहिँ त्रिभुवन युनिभर्सिटी हाम्रो मनमोहन सेन्टरमा चाहिँ एमसिएच प्रोग्राम चाहिँ सुरु भइसकेको लगभग 8-9 वर्ष भयो होइन। त्यसमा चाहिँ धेरै डाक्टर साहबहरू पिएचडी लेभलको डाक्टर साहबहरू नै त्यहीँबाट उत्पादन भइरहेको छ, त्यसमा योगदान छ नै भन्नु पऱ्यो, जसले चाहिँ इन्डिपेन्डेन्टली सिटिभिएस सर्जरी गरी पनि सक्नु भएको छ देशको विभिन्न भागमा गएर। त्यति मात्रै नभएर विदेशमा समेत गएर पनि अहिले केही समय अगाडि नाम पनि आएको थियो।
हामी सकारात्मक पक्षमै छौँ।
होइन, एकदम सकारात्मक पक्षमा।
जति कुराहरू भयो नि अन्ततोगत एउटा लेभल भएपछि सर्जरीकै कुराहरू हुन्छन् होइन?
हजुर।
जस्तो काठमाडौँ बाहिर यो लेभलको सर्भिस नभएको हिसाबले चितवनमा केही समय सञ्चालन थियो र अहिले सामान्य रूपमा भइरहेछन्, त्यो चिज काठमाडौँ आउनुपर्ने अवस्था छ। त्यो चिजलाई त्यहीँ राख्नको लागि नेपाल सरकारले कुन हिसाबको पहल गर्नु पर्यो र यहाँहरूले व्यक्तिगत हिसाबले पनि आफ्नो एउटा सेन्टर जस्तो, सेटेलाइट सेन्टर जस्तो बनाउने खालको त्यो एउटा कन्सेप्ट छ कि छैन यहाँहरूको?
होइन, यो एकदमै राम्रो प्रश्न हो। अब मुटु रोगको उपचारको कुरा गर्दाखेरि चाहिँ कार्डियोलोजी र इन्टरभेन्सनल कार्डियोलोजी मात्रै नभइकन अब एकचोटि कोही न कोही बिरामीलाई धेरै जसो त्यसमध्येबाट त अपरेसनमा जानुपर्ने अवस्था आउँछ। त्यो अवस्था आउँदाखेरि उहाँहरूले अहिले पनि रिफर गर्नुपर्ने अवस्था छ र त्यसले गर्दाखेरि मुटु रोगको पूर्ण रूपमा उपचारको लागि चाहिँ अपरेसनको फेसिलिटी पनि त्यहाँ हुन जरुरी छ। र त्यही भएर मैले अघि पहिलो हाम्रो सेसनमा मैले कुरा गरेको थिएँ, हाम्रो देशमा अहिले पनि मेन पावर, फेसिलिटी र इभन हार्ट सेन्टरकै कमी छ।
कि गभर्मेन्ट लेभलबाट यसलाई इन्करेज गर्नको लागि चाहिँ जसले चाहिँ कार्डियोलोजी फेसिलिटी सुरु गरेका छन् त्यहाँ चाहिँ कार्डियक सर्जरीलाई पनि डेभलप गर्ने किसिमको चाहिँ पोलिसी लेभलबाट जान जरुरी छ।
जस्तो मुटुको सर्जरी गर्नुपर्नेसम्म, बाइपास गर्नुपर्नेसम्म अवस्था आउँदै गर्दाखेरि त्यो बिरामीको त एउटा लेभल हुन्छ होला नि त, मेडिकल पर्सन एमबिबिएस होला, इन्टरनल मेडिसिन होला, कार्डियोलोजिस्टसँग जोडेर त्यसपछि तपाईँसँग आउने होइन, त्यसो कसरी फेजबाट आइरहेको छ बिरामीहरू?
हजुर, होइन, अब मुटु रोगको हिसाबमा चाहिँ गर्दाखेरि चाहिँ समग्रमा केही तपाईँको मिसडायग्नोसिसहरू पनि भएका छन्, त्यो नभए होइन। तर समग्रमा कस्तो छ भने एउटा विशेषज्ञकोमा पुगिसकेपछि फर इक्जाम्पल एउटा कार्डियोलोजी बुटवलमै किन नहोस्, चितवनमै किन नहोस्, कार्डियोलोजिस्टकोमा पुगिसकेपछि यसलाई कुन लेभलको उपचार चाहिन्छ भन्ने कुरोको आइडेन्टिफाई चाहिँ हुन्छ त्यहाँ। त्यसमा चाहिँ खासै अहिले त्यो लेभलबाट हामी लगभग पार गरिसक्यौँ। तर जिल्ला स्तरको लेभलमा जानुभयो भने त्यहाँ चाहिँ त्यो सबै फेसिलिटी नहुन सक्छ होइन। अब जस्तो राति 12-1 बजे आउँदाखेरि कतिसम्मको सुविधा दिन सक्छ र कतिसम्म डाक्टरले डायग्नोसिस गर्न सक्छ भन्ने हो। यसको लागि पनि फेरि म के जोड्न चाहन्छु भने awareness program is very important. किनभने मान्छेलाई थाहा हुनु पऱ्यो। अहिले हामीले सेभ the हार्टले देशभरि 39वटा हेल्थ क्याम्प गऱ्यौँ र लगभग 45,000 मान्छे चाहिँ हामीले चेकअप गऱ्यौँ। त्यसमा मैले पाएको के भने कर्णाली अञ्चलको कालीकोट, मुगु र डोल्पा हामी जाँदा मान्छेलाई मुटु कहाँ हुन्छ भन्ने थाहा छैन। मुटु रोगको त कुरै छोडिदिउँ, मुटु दुख्यो भन्दै आउने एपिग्यास्ट्रिक पेन अहिले पनि त्यो अवस्था छ, काठमाडौँमा पनि छ। भनेपछि हामीले अवेरनेस प्रोग्रामलाई एकदम जोडतोडले अगाडि बढाउनु पऱ्यो, जसले गर्दाखेरि
ठिक छ डाक्टर साहब, यो विषय आइसकेको छ। जस्तो अब कार्डियक सर्जनको हिसाबले समस्या भएको बिरामीले लाइनमा बसेर आफ्नो उपचारलाई कुर्नुपर्ने अवस्था छ कि छैन?
हजुर छ। जस्तो तपाईँको अहिले प्रत्येक वर्ष 12-15 हजार मान्छेको उपचार हुनुपर्ने ठाउँमा, अपरेसन हुनुपर्ने ठाउँमा जम्मा 2000-2200 को भइरहेछ भनेपछि त
यहाँको ओपिनियन हामी कसरी बेटर गर्न सक्छौँ
अब यसमा चाहिँ म हजुर अब सर्जनै भएको हिसाबले ट्रिटमेन्टको हिसाबले चाहिँ यसलाई कसरी देशव्यापी बनाउन सकिन्छ भन्ने कुरा एउटा त अब काठमाडौँ रिफर गर्ने कुरा जुन छ त्यो भइ नै राखेको छ। अब पेरिफेरीमा जो डाक्टर साहबहरूले चाहिँ सुरु गर्नुभएको छ कार्डियोलोजी फेसिलिटी, एटलिस्ट सुरु भएको ठाउँमा चाहिँ कमसेकम गभर्मेन्ट लेभलबाट सपोर्ट गरेर त्यहाँ चाहिँ कार्डियक सर्जरी फेसिलिटी पनि कसरी हुन्छ सक्दो छिटो चाहिँ सुरु गर्न पायो भने धेरै हदसम्म चाहिँ उहाँहरूलाई सपोर्ट हुन्थ्यो। र अब वेस्टर्न स्ट्यान्डर्डको कुरा जुन हामीले गऱ्यौँ त्यो अनुसारको अब 25-30वटा सेन्टर खोल्न सकिने अवस्था अहिले छैन। कमसेकम 7वटा प्रदेशमा हरेक प्रदेशमा एउटा सेन्टर मुटु रोगको जुनमा चाहिँ सबै किसिमको फेसिलिटी भएको कार्डियोलोजी, इन्टरनेसनल कार्डियोलोजी र कार्डियक सर्जरी यो फेसिलिटी भएको एटलिस्ट 7वटा सेन्टर चाहिँ काठमाडौँ त परेन 3 नम्बर प्रदेशलाई, त्यो बाहेक अरू बाँकी 6वटा प्रदेशमा हामीले गर्न सक्यौँ अहिले पोलिसी लेभलबाट भने, किनभने राज्यको लागि यो धेरै ठुलो खर्च पनि हो जस्तो लाग्दैन मलाई एउटा सेन्टर इस्टाब्लिस गर्ने भनेको। त्यसले गर्दाखेरि त्यो पोलिसी लेभलबाट त्यस्तो किसिमको डिसिजन हुन जरुरी छ जस्तो लाग्छ मलाई। नभएदेखि हामीले यो प्रत्येक वर्ष बहसै मात्रै गर्ने तर एक्ज्याक्टली काम चाहिँ केही पनि नहुने जस्तो देखिने गरेर दीर्घकालीन रूपमा एउटा परिवर्तन ल्याउने खालको चाहिँ हुन सक्ने काम भनेको चाहिँ हरेक 7 प्रदेशमा एउटा मुटु सेन्टर अहिले तत्काल आजको दिनदेखि सुरु गरियो अथवा यो आउने नेक्स्ट विकदेखि सुरु गरियो भने पनि अर्को 2-4 वर्ष हजुर 2-4 वर्षमा चाहिँ इस्टाब्लिस हुन सक्छ।
देखिने गरेर सुरुवात गरेर ठिक छ।